यो रास्वपाको सरकार 5 वर्षको लागि मात्र हो। मैले तपाईँलाई एउटा के ग्यारेन्टी दिन चाहन्छु भने यो केही नभए पनि 15 देखि 20 वर्ष चल्ने सरकार हो।
रास्वपाको सरकार,
रास्वपाको सरकार यो 15 देखि 20 वर्षसम्म चल्ने सरकार हो।
खोइ प्रतिपक्षले 6 महिना पनि टिक्छ कि टिक्दैन भन्थे,
त्यो ढुक्क भएर बस्नु होला। उहाँहरू प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेको 15 देखि 20 वर्ष यो सरकार चल्छ ढुक्क।
15 देखि 20 वर्ष ढुक्क चल्छ। जहिलेसम्म कुनै पनि अध्यादेश जनताको हितमा हुन्छ, जनताको लागि हुन्छ, जनताको जीवन सजिलो बनाउन लागि हुन्छ, मलाई के लाग्छ भने जतिवटा अध्यादेश ल्याए पनि यो सरकारलाई हरेक जनताको चाहिँ समर्थन हुनेछ। धन्यवाद।
प्रतिपक्ष दलले त विरोध गरिसक्यो, गगन थापाले भन्नुभयो, गगन थापाले सिधा सिधा भन्नुभएको छ यो सरकार गलत ट्र्याकमा जाँदैछ है, ठिक छैन, कतिपय काम राम्रो गरिरहेछ तर कतिपय काममा चाहिँ डिक्टेटरतर्फ जाँदै हो कि यो त आफ्नै जे मन लागेको छ त्यही चाहिँ काम गरिरहेछ, डोजर हानिरहेको छ, कतै अध्यादेश लिएर आएको छ, कतै गोजीबाट नियुक्ति हो कि भन्ने कुरा पनि भइरहेछ लगायत उहाँले प्रश्न उठाउनु भएको छ। कसरी जवाफ दिनुहुन्छ प्रतिपक्ष दललाई?
उहाँले आफ्नो धर्म निभाउनु भएको छ, प्रतिपक्षको धर्म निभाउनु भएको छ, यसरी भन्छु मैले।
त्यति मात्रै।
धन्यवाद। हजुर,
गगनजीको आजको संवाद त तपाईँले सुन्नुभयो होला,
मैले सुनेको छु,
उहाँले भन्नुभयो यो सरकार डिक्टेटर बन्दैछ भन्ने, बालेन सरकार डिक्टेटर बाटोमा जाँदैछ।
मैले भनिसकेँ, उहाँ प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दल हो, उहाँले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। र एउटा के छ भने डेमोक्रेसीमा चाहिँ जति बलियो प्रतिपक्ष हुन्छ त्यति नै उन्नत चाहिँ डेमोक्रेसी हुन्छ। त्यसकारण उहाँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले राम्रोसँग प्रतिपक्षीको भूमिका निर्वाह गरिदिनु होला।
अन्तिम प्रश्न, बजेट आउँदैछ, बजेट आउँदै गर्दाखेरि हामीले यत्तिका ऋण लिएर आएका छौँ। यही रास्वपा थियो जतिखेर प्रतिपक्षमा हुँदाखेरि अन्य दल सत्ताले ऋण ल्याउँदै गर्दा विरोध गर्थ्यो या भनौँ एक खालको चाहिँ टिक्का टिप्पणी गरिरहेको थियो। आज उहाँ आफै बजेट ल्याउँदै गर्दा यत्राका चाहिँ मिलियनका मिलियन डलर चाहिँ नि ऋण लिएर आइरहेको छ।
ऋण लिएछ।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
अब ऋण लिएर हामीले प्रतिउत्पादक क्षेत्रमा लगानी लगाउने भनेका छैनौँ। ऋण पनि कस्तो सेक्टरमा जहाँ चाहिँ उत्पादन चाहिँ बढाउन सकिन्छ, ग्रोथ रेट मेन्टेन गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ, त्यस्तो सेक्टरमा पैसा लगाउने कुरा गरिएको छ। त्यस कारणले त्यो लङ टर्ममा चाहिँ यो टाइपको लोन चाहिँ फ्रुटफुल हो, राम्रो हो देशको लागि भन्ने बुझ्नुपर्छ। किनभने यो लगानी हो, यो भनेको खर्च होइन, यसलाई लगानीको रूपमा लिनुपर्छ।
जनताको टाउकोमा त थपियो ऋण,
त्यो हामीले बिस्तारै जुन पुरानो लोनहरू छन् त्यसलाई यही उत्पादनशील क्षेत्रमा लगानी लगाएर त्योबाट आउने पैसाबाट त्यो लोन पनि तिरेर त्यसलाई जिरो बनाउने छ यो सरकारले।
जनताको टाउको ऋण जिरो बन्छ।
जनताको टाउको ऋण चाहिँ जिरो बन्छ, तर त्यसको लागि समय लाग्छ। किनभने यो 30 वर्षदेखि जनतालाई चाहिँ लोनमा चाहिँ डुबाएको, पूर्वोत्तर सरकारहरूले लोनमा डुबाएका छन्, त्यसलाई जिरो बनाउन लागि यो सरकारले कमाएर त्यसलाई जिरो बनाउन सक्नुपर्छ।
आजको दिनमा तपाईँ र मेरो टाउकोमा 1 लाख झन्डै झन्डै ऋण छ, थाहा छ नि?
थाहा छ,
औसत प्रत्येक नेपालीको टाउकोमा। यो सम्भव छ रास्वपाले जिरोमा ल्याउन सक्ने त्यो सम्भावना देख्नुहुन्छ?
आरामले सम्भव छ। तपाईँले के देख्नुहुन्छ, 40,000 वैदेशिक रोजगार विभागमा केसेसहरू छन्, त्यसलाई 10वटा अनुसन्धान अधिकृतलाई बोलाएर त्यसलाई सक्दो घटाउने गरी हामीले 343 जना ठगहरूको लिस्ट पनि निकालेका थियौँ। चौथो कुरा भनेको के थियो भने हामीले जति पनि म्यान पावर व्यवसायीहरू छन् उनीहरूसँग सहकार्य गरेर उनीहरूलाई 10,000मा कसरी जनताहरूलाई पठाउन सकिन्छ त्यसको रूपरेखा तयार पारेर उनीहरूलाई क्लियर इन्स्ट्रक्सन दिएका थियौँ। अर्को भनेको तपाईँलाई जति पनि पिडिओटी ट्रेनिङ गर्ने साथीहरू छन्, त्यो लिमिटेड संस्थाहरू छन्, तिनीहरूले 2100 रुपियाँ लिइराखेका थिए, त्यसलाई 700मा झार्ने काम गरेका थिए। यसरी यसरी गरेर लगभग तपाईँको 25-26वटा निर्णयहरू मैले गरेका थिएँ। मलाई त्यो सबै निर्णयहरू जनतामुखी थिए, जनताका बेनिफिटको लागि थिए र वैदेशिक रोजगारमा जाने साथीहरूको लागि सहजता प्रदान गर्न लागि थियो जस्तो लाग्छ मलाई।
अहिले यो सरकारको एक्टिभिटी यसो हेर्दै गर्दा तपाईँले भने जस्तो धेरै जसो जनता फेभरमै छन्, त्यसमा शङ्का उपशङ्का रहेन। एउटा पछिल्लो समयको सरकारको कदम बडो चर्चामा छ र सबैले प्रशंसा पनि गरिरहेका छन्, तर यद्यपि त्यो कति सम्भव छ छैन अझ पनि त्यसको ग्यारेन्टी छैन। नक्साको कुरा हामी गर्दैछौँ, भारत पाक र नेपाल बिचको जुन नक्साको विवाद छ या फेरि सीमा विवादको कुरा आएको छ, हाम्रो परराष्ट्रले नोट पठायो तर त्यसलाई खण्डन गर्दै भारतले फेरि मानेन, यो हामी मान्दैनौँ, स्वीकार्दैनौँ, यो हाम्रै जमिन हो भनेर चाहिँ उनीहरूले डिफेन्स गरेको अवस्था छ। यो विवाद कसरी सुल्झिन्छ? जनता सबै सरकारको साथमा छ, प्रतिपक्ष पनि सरकारकै साथमा छ, तर त्यो व्यावहारिकतामा अझ हामीले त्यो नक्सा देख्न पाएको छैनौँ। यो बालेन सरकारले यो सम्भव गर्न सक्छ लाग्छ?
सबभन्दा पहिले बालेन सरकार चाहिँ जनताको विश्वासमा टिकेको छ, जनताको विश्वास चाहिँ बालेन सरकारसँग छ। त्यसकारण मलाई के लाग्छ भने जुन पनि कठिन जस्तो कठिनको पनि समस्याहरू, चाहे त्यो आन्तरिक होस् बाहिरिक हो, होइन, अन्तर्राष्ट्रिय होस्, त्यो सबै समस्याहरू चाहिँ बालेन सरकार सक्षम छ त्यसलाई सर्ट आउट गर्न लागि। र जुन तपाईँले अन्तर्राष्ट्रिय घटनाको कुरा गर्नुभयो, त्यो ट्राई पार्टी जङ्सनमा भएको हाम्रो ल्यान्ड डिस्प्युटको कुरा छ, जो लिपियाधुरा, लिपुलेख, कालापानीको कुरा हो। हामी एकदम क्लियर छौँ, हाम्रो सरकार एकदम क्लियर छ, यो सबै संवादबाट क्लियर हुन्छ। त्यस कारणले नेपाल, भारत र चीन तिनटैको सामूहिक प्रयासबाट, सामूहिक के भन्छ संवादबाट यो सम्भव छ। र त्यो कुरामा हामी प्रतिबद्ध के छौँ भने त्यो लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो र नेपालकै भूभाग भएको हुनाले यो तिनटै देश चाहिँ यो कुरामा मेरो विचारमा एकमत छन् जस्तो लाग्छ। यसलाई चाहिँ हामीले कूटनीतिक रूपमा सल्युसन अगाडि बढाउँछौँ जस्तो लाग्छ।
एकमत देखिएन, भारतले त डिरेक्टली डिनाइ गरेको छ, मान्दैनौँ भनेर आएको छ, उसले आफ्नो भूमि हो भनेर दाबी गरिसकेको छ, अफिसियल नोटमा, एम्बेसीले पठाएको नोटमा छ। त्यस अर्थमा त भारतको त कुनै स्वीकारोक्ति नै छैन, कसरी मान्ने उसले? हामीले चाहिँ त्यसलाई कसरी चाहिँ जनतामा चाहिँ विश्वास दिलाउने कि यो हाम्रै जमिन हो भन्ने कुरा व्यावहारिकतामा त छैन।
होइन, जनतामा देखाउनु पर्दैन। हामीले यो अन्तर्राष्ट्रिय कदम, अन्तर्राष्ट्रिय मामिलालाई चाहिँ अन्तर्राष्ट्रिय तरिकाले नै हल गर्नुपर्छ। यो संवादबाट मात्र सम्भव छ। अरू
राष्ट्रसभाभित्र यसको संवाद भएको छ कि?
अहिलेसम्म भएको छैन, तर त्यो भयो भने हामी स्वीकार एकदम हृदयसाथ त्यसलाई स्वीकारेर संवादमा लैजान्छौँ जस्तो लाग्छ मलाई।
यस्तो जटिल मुद्दाहरूमा चाहिँ संवाद हुँदैन। यत्र चाहिँ दिग्गज सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू भइसकेको चाहिँ अनुभवीहरू हुनुहुन्छ, विभिन्न प्रोफेसनमा लागेको हुनुहुन्छ, यत्रो जटिल विषयमा चाहिँ संवादै हुँदैन।
होइन, यो भनेको जटिल, तपाईँले आफै भन्नुभयो जटिल विषय हो, सबैजनालाई चाहिँ जानकारी नहुन सक्छ। हाम्रो अन्तर्राष्ट्रिय चाहिँ विभाग छ, हाम्रो अन्तर्राष्ट्रिय, हाम्रै सदनको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे मामिला के अरे
समितिहरू,
समितिहरू छन्, अन्तर्राष्ट्रिय मामला समितिहरू छन्। त्यो समितिले चाहिँ त्यहाँ विस्तृत रूपमा छलफल गरिरहेको मैले जानकारी पाएको छु। त्यस कारणले त्यो सबै कुरा हल हुन्छ, हाम्रै सदनबाट बोली कुराकानीबाट नै हल हुन्छ जस्तो लाग्छ मलाई।
यो सरकारलाई अध्यादेशको सरकार पनि भनिरहेछ नै, कतिले अध्यादेश ल्याएको छ। तपाईँको अनुभव त एज अ मन्त्री पनि रह्यो होइन, मन्त्रीमण्डलको काम गतिलाई हेर्दै गर्दाखेरि डेलिभरी दिन सक्यो लाग्छ?
एकदम एकदम नै डेलिभरी। जति समय मैले पाएँ, 14 दिनको समय मैले पाएको थिएँ, अब कतिले 13 दिन भन्छन्, 14 दिनमा 26-27वटा डिसिजनहरू मैले गरेको छु, जो चाहिँ एकदम जनतालाई सहज हुने गरी नै गरेको छु। पहिलो चाहिँ कि डिसिजन नै मेरो के थियो भने यो चाहिँ वैदेशिक रोजगारमा चाहिँ श्रम स्वीकृति लिने बेलामा मैले क्यू फ्री गरेको थिएँ। मतलब जुन क्यूको लागि मान्छेहरू एक हप्तासम्म चाहिँ श्रम स्वीकृतिको लागि समय लाग्थ्यो, त्यसलाई एक दिनमै सक्ने गरी, आजको आजै सकिने गरी बिना कुनै कोटा सिस्टमको चाहिँ त्यसलाई कम्प्लिट गरियो। दोस्रो मेरो ठुलो निर्णय चाहिँ के थियो भने सबभन्दा पहिले 136वटा मेडिकल सेन्टरबाट मात्र मेडिकल टेस्टहरू गर्न पाइन्थ्यो। अहिले त्यसलाई के गरिदियौँ भने हामीले देशव्यापी रूपमा सरकारी अस्पतालमा पनि हुने गरी बनाइदियौँ है। तेस्रो कुरा कस्तो छ भने त्यसलाई चाहिँ तपाईँले 40,000 थुप्रा केसेसहरू छन्, 40,000 वैदेशिक रोजगार विभागमा केसेसहरू छन्, त्यसलाई 10वटा अनुसन्धान अधिकृतलाई बोलाएर त्यसलाई सक्दो घटाउने गरी हामीले 343 जना ठगहरूको लिस्ट पनि निकालेका थियौँ। चौथो कुरा भनेको के थियो भने हामीले जति पनि म्यान पावर व्यवसायीहरू छन् उनीहरूसँग सहकार्य गरेर उनीहरूलाई 10,000मा कसरी जनताहरूलाई पठाउन सकिन्छ त्यसको रूपरेखा तयार पारेर उनीहरूलाई क्लियर इन्स्ट्रक्सन दिएका थियौँ। अर्को भनेको तपाईँलाई जति पनि पिडिओटी ट्रेनिङ गर्ने साथीहरू छन्, त्यो लिमिटेड संस्थाहरू छन्, तिनीहरूले 2100 रुपियाँ लिइराखेका थिए, त्यसलाई 700मा झार्ने काम गरेका थिए। यसरी यसरी गरेर लगभग तपाईँको 25-26वटा निर्णयहरू मैले गरेका थिएँ। मलाई त्यो सबै निर्णयहरू जनतामुखी थिए, जनताका बेनिफिटको लागि थिए र वैदेशिक रोजगारमा जाने साथीहरूको लागि सहजता प्रदान गर्न लागि थियो जस्तो लाग्छ मलाई।
अहिले यो सरकारको एक्टिभिटी यसो हेर्दै गर्दा तपाईँले भन्ने जस्तो धेरै जसो जनता फेभरमै छन्, त्यसमा शङ्का उपशङ्का रहेन। एउटा पछिल्लो समयको सरकारको कदम बडो चर्चामा छ र सबैले प्रशंसा पनि गरिरहेका छन्, तर यद्यपि त्यो कति सम्भव छ छैन अझ पनि त्यसको ग्यारेन्टी छैन। नक्साको कुरा हामी गर्दैछौँ, भारत पाक र नेपाल बिचको जुन नक्साको विवाद छ या फिर सीमा विवादको कुरा आएको छ, हाम्रो परराष्ट्रले नोट पठायो तर त्यसलाई खण्डन गर्दै भारतले फेरि मानेन, यो हामी मान्दैनौँ, स्वीकार्दैनौँ, यो हाम्रै जमिन हो भनेर चाहिँ उनीहरूले डिफेन्स गरेको अवस्था छ। यो विवाद कसरी सुल्झिन्छ? जनता सबै सरकारको साथमा छ, प्रतिपक्ष पनि सरकारकै साथमा छ, तर त्यो व्यावहारिकतामा अझ हामीले त्यो नक्सा देख्न पाएको छैनौँ। यो बालेन सरकारले यो सम्भव गर्न सक्छ लाग्छ?
सबभन्दा पहिले बालेन सरकार चाहिँ जनताको विश्वासमा टिकेको छ। जनताको विश्वास चाहिँ बालेन सरकारसँग छ।
त्यसकारण मलाई के लाग्छ भने जुन पनि कठिन जस्तो कठिनको पनि समस्याहरू, चाहे त्यो आन्तरिक होस् बाहिरिक हो, होइन, र अन्तर्राष्ट्रिय होस्, त्यो सबै समस्याहरू चाहिँ बालेन सरकार सक्षम छ त्यसलाई सर्ट आउट गर्न लागि। र जुन तपाईँले अन्तर्राष्ट्रिय घटनाको कुरा गर्नुभयो, त्यो ट्राई पार्टी जङ्सनमा भएको हाम्रो ल्यान्ड डिस्प्युटको कुरा छ, जो लिपियाधुरा, लिपुलेख, कालापानीको कुरा हो। हामी एकदम क्लियर छौँ, हाम्रो सरकार एकदम क्लियर छ, यो सबै संवादबाट क्लियर हुन्छ। त्यस कारणले नेपाल, भारत र चीन तिनटैको सामूहिक प्रयासबाट, सामूहिक के भन्छ संवादबाट यो सम्भव छ। र त्यो कुरामा हामी प्रतिबद्ध के छौँ भने त्यो लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो र नेपालकै भूभाग भएको हुनाले यो तिनटै देश चाहिँ यो कुरामा मेरो विचारमा एकमत छन् जस्तो लाग्छ। यसलाई चाहिँ हामीले कूटनीतिक रूपमा सल्युसन अगाडि बढाउँछौँ जस्तो लाग्छ।
एकमत देखिएन, भारतले त डिरेक्टली डिनाइ गरेको छ, मान्दैन भनेर आएको छ, उसले आफ्नो भूमि हो भनेर दाबी गरिसकेको छ, अफिसियल नोटमा एम्बेसीले पठाएको नोटमा छ। त्यस अर्थमा त भारतको त कुनै स्वीकारोक्ति नै छैन, कसरी मान्ने उसले? हामीले चाहिँ त्यसलाई कसरी चाहिँ जनतामा चाहिँ विश्वास दिलाउने कि यो हाम्रै जमिन हो भन्ने कुरा व्यावहारिकतामा त छैन।
होइन, जनतामा देखाउनु पर्दैन, हामीले यो अन्तर्राष्ट्रिय कदम, अन्तर्राष्ट्रिय मामिलालाई चाहिँ अन्तर्राष्ट्रिय तरिकाले नै हल गर्नुपर्छ। यो संवादबाट मात्र सम्भव छ। अरू
रास्वपाभित्र यसको संवाद भएको छ कि?
अहिलेसम्म भएको छैन, तर त्यो भयो भने हामी स्वीकार एकदम हृदयसाथ त्यसलाई स्वीकारेर संवादमा लैजान्छौँ जस्तो लाग्छ मलाई।
यस्तो जटिल मुद्दाहरूमा चाहिँ संवाद हुँदैन। यत्र चाहिँ दिग्गज सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू भइसकेको चाहिँ अनुभवीहरू हुनुहुन्छ, विभिन्न प्रोफेसनमा लागेको हुनुहुन्छ, यत्रो जटिल विषयमा चाहिँ संवादै हुँदैन।
होइन, यो भनेको जटिल, तपाईँले आफै भन्नुभयो जटिल विषय हो, सबैजनालाई चाहिँ जानकारी नहुन सक्छ। हाम्रो अन्तर्राष्ट्रिय चाहिँ विभाग छ, हाम्रो अन्तर्राष्ट्रिय हाम्रै सदनको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के अरे मामिला के अरे
समितिहरू।
समितिहरू छन्, अन्तर्राष्ट्रिय मामला समितिहरू छन्। त्यो समितिले चाहिँ त्यहाँ विस्तृत रूपमा छलफल गरिरहेको मैले जानकारी पाएको छु। त्यस कारणले त्यो सबै कुरा हल हुन्छ, हाम्रै सदनबाट बोली कुराकानीबाट नै हल हुन्छ जस्तो लाग्छ मलाई।
यो सरकारलाई अध्यादेशको सरकार पनि भनिरहेछ नै कतिले, अध्यादेश ल्याएको छ ल्याएको छ ल्याएको छ। यो अध्यादेश ल्याउनु कति उचित रह्यो रहेन, के लाग्छ तपाईँलाई?
जहिलेसम्म कुनै पनि अध्यादेश जनताको हितमा हुन्छ, जनताको लागि हुन्छ, जनताको जीवन सजिलो बनाउन लागि हुन्छ, मलाई के लाग्छ भने जतिवटा अध्यादेश ल्याए पनि यो सरकारलाई हरेक जनताको चाहिँ समर्थन हुनेछ। धन्यवाद।
प्रतिपक्ष दलले त विरोध गरिसक्यो, गगन थापाले भन्नुभयो, गगन थापाले सिधा सिधा भन्नुभएको छ यो सरकार गलत ट्र्याकमा जाँदैछ है, ठिक छैन, कतिपय काम राम्रो गरिरहेछ तर कतिपय काममा चाहिँ डिक्टेटरतर्फ जाँदै हो कि यो त आफ्नै जे मन लागेको छ त्यही चाहिँ काम गरिरहेछ, डोजर हानिरहेको छ, कतै अध्यादेश लिएर आएको छ, कतै गोजीबाट नियुक्ति हो कि भन्ने कुरा पनि भइरहेछ लगायत उहाँले प्रश्न उठाउनु भएको छ। कसरी जवाफ दिनुहुन्छ प्रतिपक्ष दललाई?
उहाँले आफ्नो धर्म निभाउनु भएको छ, प्रतिपक्षको धर्म निभाउनु भएको छ, यसरी भन्छु मैले।
त्यति मात्रै।
धन्यवाद। हजुर,
गगनजीको आजको संवाद त तपाईँले सुन्नुभयो होला,
मैले सुनेको छु,
उहाँले भन्नुभयो यो सरकार डिक्टेटर बन्दैछ भन्ने, बालेन सरकार डिक्टेटर बाटोमा जाँदैछ।
मैले भनिसकेँ, उहाँ प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दल हो, उहाँले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। र यो कुरा के छ भने डेमोक्रेसीमा चाहिँ जति बलियो प्रतिपक्ष हुन्छ त्यति नै उन्नत चाहिँ डेमोक्रेसी हुन्छ। त्यस कारण उहाँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले राम्रोसँग प्रतिपक्षीको भूमिका निर्वाह गरिदिनु होला।
अन्तिम प्रश्न, बजेट आउँदैछ, बजेट आउँदै गर्दाखेरि हामीले यत्तिका ऋण लिएर आएका छौँ। यही रास्वपा थियो जतिखेर प्रतिपक्षमा हुँदाखेरि अन्य दल सत्ताले ऋण ल्याउँदै गर्दा विरोध गर्थ्यो या भनौँ एक खालको चाहिँ टिक्का टिप्पणी गरिरहेको थियो। आज उहाँ आफै बजेट ल्याउँदै गर्दा यत्राका चाहिँ मिलियनका मिलियन डलर चाहिँ नि ऋण लिएर आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
ऋण लिएछ। अब ऋण लिएर हामीले प्रतिउत्पादक क्षेत्रमा लगानी लगाउने भनेका छैनौँ। ऋण पनि कस्तो सेक्टरमा जहाँ चाहिँ उत्पादन चाहिँ बढाउन सकिन्छ, ग्रोथ रेट मेन्टेन गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ, त्यस्तो सेक्टरमा पैसा लगाउने कुरा गरिएको छ। त्यस कारणले त्यो लङ टर्ममा चाहिँ यो टाइपको लोन चाहिँ फ्रुटफुल हो, राम्रो हो देशको लागि भन्ने बुझ्नुपर्छ। किनभने यो लगानी हो, यो भनेको खर्च होइन, यसलाई लगानीको रूपमा लिनुपर्छ।
जनताको टाउकोमा त थपियो ऋण,
त्यो हामीले बिस्तारै जुन पुरानो लोनहरू छन् त्यसलाई यही उत्पादनशील क्षेत्रमा लगानी लगाएर त्योबाट आउने पैसाबाट त्यो लोन पनि तिरेर त्यसलाई जिरो बनाउने छ यो सरकारले।
जनताको टाउको ऋण जिरो बन्छ।
जनताको टाउको ऋण चाहिँ जिरो बन्छ, तर त्यसको लागि समय लाग्छ, किनभने यो 30 वर्षदेखि जनतालाई चाहिँ लोनमा चाहिँ डुबाएको, पूर्वोत्तर सरकारहरूले लोनमा डुबाएका छन्, त्यसलाई जिरो बनाउन लागि यो सरकारले कमाएर त्यसलाई जिरो बनाउन सक्नुपर्छ।
आजको दिनमा तपाईँ र मेरो टाउकोमा 1 लाख झन्डै झन्डै ऋण छ, थाहा छ नि?
थाहा छ।
औसत प्रत्येक नेपालीको टाउकोमा। यो सम्भव छ रास्वपाले जिरोमा ल्याउन सक्ने त्यो सम्भावना?
आरामले सम्भव छ।
देख्नुहुन्छ?
तपाईँले के देख्नुहुन्छ, यो रास्वपाको सरकार 5 वर्षको लागि मात्र हो? मैले तपाईँलाई एउटा के ग्यारेन्टी दिन चाहन्छु भने यो केही नभए पनि 15 देखि 20 वर्ष चल्ने सरकार हो रास्वपाको सरकार।
रास्वपाको सरकार।
यो 15 देखि 20 वर्षसम्म चल्ने सरकार हो।
खोइ प्रतिपक्षले 6 महिना पनि टिक्छ कि टिक्दैन भन्थे,
त्यो ढुक्क भएर बस्नु होला। उहाँहरू प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेको 15 देखि 20 वर्ष यो सरकार चल्छ ढुक्क।
15 देखि 20 वर्ष ढुक्क चल्छ, जनताको विश्वास छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
मन्त्री रास्वपा सांसद दीपक शाहसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
कस्तो छ यो रास्वपाको अहिलेको गति हेर्दै गर्दा के भन्न चाहनुहुन्छ, विश्लेषण के छ तपाईँको?
म यति मात्र के भन्न चाहेँ भने अब 40 दिनमा जुन पूर्वोत्तर सरकारहरू चाहिँ आफ्नो मन्त्री परिषद विस्तारमा मात्र केन्द्रित हुन्थे, यसपल्टको सरकार चाहिँ काम एक्सन ओरिएन्टेड छ, एक्सनमा तल्लीन छ, खुब काममा व्यस्त छ।
काम भइरहेको छ,
एकदम गतिशील तरिकाले एकदम फास्ट काम भइरहेको छ जस्तो लाग्छ मलाई।
जनअपेक्षित काम भएको छ।
तपाईँले 40 दिनमा जति एउटा सरकारले गर्नुपर्ने हो, मलाई के लाग्छ भने अरू सरकारभन्दा कम्तीमा 5 देखि 10 गुणा चाहिँ काम गरेका छन् हाम्रा मन्त्रीज्यूहरूले।
तर अहिले सडकमा हामीले देखिरहेको छौँ केही विद्रोहका आवाजहरू पनि उठ्न थाले है। सडकमा काहीँ काहीँ सुकुम्बासीको मुद्दा लिएर यो दमन भयो, सरकार तानाशाह प्रवृत्तिमा हिँड्न लाग्यो भनेर चाहिँ कतिपय ठाउँमा विरोध प्रदर्शन समेत भएको छ। सरकारप्रतिको यो आक्रोश यसरी बढ्न थाल्यो भने भोलिको दिनमा त फेरि भदौको 23-24 नदौड्ला भन्ने छ।
अब तपाईँले कसको बारेमा कुरा गरिराख्नु भएको छ? मलाई के लाग्छ भने तपाईँले विरोधी दलको कुरा गरिराख्नु भएको छ। विरोधी दलको काम चाहिँ विरोध गर्ने हुन्छ, त्यसकारण उहाँहरूले विरोध गरिराख्नु भएको छ।
त्यो जनता होइन, विरोधी दल मात्र हो त्यहाँ।
तर विरोधी दलसँग आबद्ध जनता हुन्, तर अरू जनताहरू तपाईँले 99% अरू जनताहरू खुसी छन् यो निर्णयबाट। बालेन शाहको सरकारले चाहिँ जुन अहिलेका निर्णयहरू गरेका छन्, एक्सनहरू गरेका छन्, जो उनीहरूलाई नै जोखिमबाट बचाउन लागि त्यो सुकुम्बासी बस्तीमा बसेका जनता।